विचार आउनु थाल्छ, झन्झन गर्न थाल्छ, श्वासको गतिलाई चेन्ज गर्ने, केओटिक बनाउने क्या अलिकति। भन्नाले ताललाई ट्याकलाई चाहिँ 1 2 3 4 5 नगर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 भने चाहिँ यस्तो क्या चेन्ज गर्दै गर्दै खेल्दै जाने क्या योसँग। यो प्लेफुल जस्तै हो, तर इन्टेन्स प्लेफुल भएकोले गर्दाखेरि यसले के गर्छ भने चाहिँ शरीरमा इमर्जेन्सी ल्याउँछ। इमर्जेन्सी ल्याएपछि शरीरमा इमर्जेन्सी आयो भने चाहिँ शरीरले जहिले पनि रेसिस्ट गर्छ, रेसिस्ट गर्छ। त्यतिखेर चाहिँ शरीरलाई फेरि रिल्याक्स छोडिदिने, ड्रप सेक अफ गर्ने डस्टलाई, अनि फेरि अगाडि बढ्ने, सास बढी फाल्ने, केओटिक पार्ने र फास्ट गर्दै जाने। सेकेन्ड स्टेजमा म्युजिक चेन्ज हुन्छ यहाँ, त्यसपछि बच्चा जस्तो भएर आफूभित्रको सबै कुण्ठाहरूलाई फाल्दै जाने, फाल्दै भने चिच्याउने कराउने जे पनि आ जे पनि गर्ने गर्ने, चिच्याउने कराउने हो। फर्स्टचोटि हो ए, त्यही भएर भइरहेछ है, ठिकै छ। त्यो सबै गरिरहेको छ नि यहाँ होइन, यताउता हेरेको सबै प्रोफेसनल हुनुहुन्छ उहाँहरू।
ट्रेनिङ प्राप्त, सबैजना ट्रेनिङ प्राप्त।
सबैले एकै तरिकाले गर्नुहुन्छ, यसो हेर्दै जानु। हिजो जस्तो त आज पनि त्यस्तै त आ गरौँ, आज पनि आ हुन्छ, पछि पनि आ हुन्छ, त त्यसरी होइन। फेरि आज आ गरौँ, भोलि गर्ने, यसरी चेन्ज गर्दै लाने क्या त्यसलाई। कहाँ कहाँ के के छ अहिले बिस्तारै सबै चिच्याएर फाल्ने होइन। प्रो हुनुहुन्छ ब्रोहरू है सबै। त्यसपछि ब्रो र ब्रिउ भन्थ्यो, ब्रिउ भने चाहिँ के भन्दा माझीहरू रहेछ। अनि सेकेन्ड स्टेज थर्ड स्टेजमा फेरि म्युजिक चेन्ज हुन्छ। सेकेन्ड स्टेज भनेको चाहिँ आफ्नो चेतन मनलाई एकछिन स्टप गरेर अचेतनबाट आउने चिजलाई व्यक्त गर्नु दिने। अचेतन भनेको रुने, कराउने, चिच्याउने, उफ्रिने, जम्प गर्ने, पल्टिने, सबै बच्चाहरू जस्तो। सेकेन्ड स्टेजमा हामी चाहिँ त्यो जुन कन्ट्रोलिङ मेकानिजम छ नि त्यसलाई स्लो, त्यसलाई बिस्तारो हटाएर भित्रको वृत्तिबाट चिजहरू, जेन्युनली चिजहरू हामीले गर्दाखेरि क्रोध चाहिँ त्यहाँ एक रूपमा आउँछ। रिस रागहरू जुन चित्त त्यो चिजहरू छ त्यो कराउनेबाट अर्को तरिकाले आउँछ। रिसै चाहिँ भनेर आउँदैन त्यो, तर एक किसिमको इन्टेन्स एनर्जी बाहिर आउँछ क्या, हो त्यसलाई आउन दिने हो सेकेन्ड स्टेजमा। थर्डमा फेरि म्युजिक चेन्ज हुन्छ, अनि त्यहाँबाट हामी उफ्रेर एउटा आवाज आउँछ क्या, त्यो आवाज चाहिँ हामीले आवाज चाहिँ घाँटीबाट आइरहेको हुन्छ, तर त्यसको असर चाहिँ पेटमा पार्ने हो। जस्तो हु भन्ने आवाज छ, who who गर्दाखेरि घाँटीमा हु भइरहेको हुन्छ नि, यहाँ चाहिँ होइन क्या, यो चाहिँ यहाँबाट who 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 गर्दाखेरि हातलाई चाहिँ हल्का यसरी खोल्ने, अनि त्यहाँबाट बिस्तारै who who, यहाँ गद्दा राम्रो रहेछ, मजा आउँछ यो हु गर्न। हुने बहुत मजा आयो, खास गरिँदैन।
हु अपने आप निकलेगा।
नयाँ एक्सपिरियन्स भइरहेको छ कि मलाई मजा आइरहेको छ। अनि who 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 अलिक गद्दा आफूले टेकेको छ, बिस्तारै हु गरेर फेरि यता अलिक राम्रो गद्दामा
Oh dear.
मजाले होइन, यति हाँस्नुपर्छ, यति हाँस्नुपर्छ कि साला चिन्ता भनेको चाहिँ इल्युजन रहेछ भन्ने होस् क्या। यहाँ हाम्रो त अहिले चिन्ता चाहिँ रियल, हाँस्नु चाहिँ इल्युजन भइरहेछ
त्यो त सही हो।
हो भने यति हाँस्नुपर्छ, यति हाँस्नुपर्छ। अस्ति क्याम्पमा पनि यति हाँस्यौँ स्वामी, यति हाँस्यौँ भन्दै थियो क्या सबैजना नि, त्यो हाँस्न नपाएर कुण्ठित भएर नि बसेका क्या।
हाँस्नै बिर्सिसक्यो मान्छेहरूले। ए अँ, बाई the way झापै हो।
हो हो, कहाँ हो झापा?
चन्द्रगढी।
ए ल स्वागत छ,
Welcome to the world.
स्वागत छ 8 किलोमिटरको डायमिटरमा अरे क्या। फेरि चाहिँ बिर्तामोड हो।
ए।
अनि त्यसपछि फेरि यसको हु गर्दै गएपछि हु गर्दा चाहिँ के भन्छ नि, 45 जमिन टेक्दाखेरि चाहिँ हु गरेर आवाज यसलाई फिल गर्ने हो, who who हल्का लिने। यदि शरीर थाको भने पनि क्या, थाको भने पनि जिउ चलाउन मन लागेन के हुन्छ नि, कहिले कहिले लिमिटेसन हुन्छ, कता दुखेको हुन्छ, के पुगेको हुँदैन, के हुन्छ, तर हु चाहिँ गर्न नछोड्ने। यसरी नउफ्रे पनि who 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 उफ्ऱ्यो भने त यो पर्फेक्ट भइहाल्यो। तर कहिले कहिले इम्पर्फेक्सन पनि पर्फेक्सन निकाल्नुपर्छ नि त, हो त्यतिखेर चाहिँ हल्का हु चाहिँ गर्दै जाने। अनि यसलाई हु गर्दाखेरि चाहिँ जहिले पनि फिल गर्ने कि यहाँ स्ट्रेस भइरहेछ कि यहाँ पेटमा भइरहेछ, पेटमा हामीले लिएर आउँछ यसलाई। यहाँ भयो भने फेरि यसलाई खुल्ला गरेर तल लिएर आउने, लास्टमा स्टप भनेर आवाज आउँछ। स्टप भएपछि ओसोको इन्स्ट्रक्सन पनि आउँछ, यहाँ राम्रो इन्स्ट्रक्सन छ ओसोको, सबैजना फ्रिज हुने गर्ने, स्टप डेड भनेर सबै आउँछ बिस्तारै। तर यसमा एउटा के हुन्छ नोटिसिङ क्या, सबभन्दा राम्रो नोटिसिङ भनेको जहिले पनि प्रेसर हो। हाम्रो शरीर सबभन्दा छिटो रियाक्ट गर्ने भनेको प्रेसरमा हो। प्रेसर मनमा हुने बित्तिकै पनि रियाक्ट गरिहाल्छ, हृदयमा हुने बित्तिकै। यो प्रेसर भनेको चाहिँ जस्तो थाइल्यान्डमा चाहिँ विपासना गर्दाखेरि चाहिँ पहिला बसेको प्रेसरबाट सुरु गर्छ, सासबाट गर्दैन। थाइल्यान्डको डिस्ट्रिक्ट थेरवाद चाहिँ त्यसरी डेभलप भएको छ।
उनीहरूले चाहिँ बस्यो भने चाहिँ त्यो बसेको पोइन्टलाई चाहिँ 3 दिनसम्म बसेको पोइन्टलाई मात्रै हेरेर बस्छ उनीहरू। जस्तो विपासनामा सास हेर्छ नि, त्यस्तो हुँदैन, उनीहरू बसेको मात्रै हेर्ने, बसेको मात्रै हेर्ने, प्रेसर कहाँ भयो भन्छ, खुट्टाको प्रेसर पहिला पत्ता लगाउने। अनि जहाँ हामी स्टप भएको छौँ, वरिपरि हावाले कसरी छोइरहेछ मलाई, वरिपरिको कस्तो इन्भाइरोमेन्टले मेरो शरीरलाई रियाक्ट गरिरहेछ भने चाहिँ बिस्तारै त्यो ग्राभिटीले तान्न भने पनि भित्रबाट स्टप भएर एकछिन उभिने, एकछिन, त्यसपछि बिस्तारो गल्दै गयो भने अर्को अनदर म्याटर, तर एकछिन चाहिँ चुप्प लागेर यसरी ठ्याक्कै फ्रिज गरेर उभिने, 15 मिनट जति, 15 मिनट त्यो चल्छ। त्यसपछि म्युजिक बज्छ, अनि म्युजिकमा हामी नाच्छौँ। नाचेर आरामले मजाले हृदयलाई खुल्ला गरेर नाच्ने, एक किसिमको एनर्जी भएको हल छ यो, होइन? हामी मजाले नाच्छौँ, भगवान्लाई, सबै जगतलाई, आफ्ना वरिपरिका मान्छेलाई, जगतलाई, उसलाई सबैलाई धन्यवाद दिएर यो आनन्द र यो ध्यान चाहिँ सबैलाई मिलोस्, म चाहिँ एउटा मिडियम मात्रै हुन पाऊँ भनेर खुल्ला खाली गरेर त्यो चिजलाई सेयर गरेर आफै नाच्ने आनन्द भएर लास्टमा ध्यान सिद्धिन्छ। अनि हामी एकछिन बस्छौँ, नपल्टिकन बस्छौँ 5-10 मिनट चाहिँ, त्यसपछि हामी पल्टिन्छौँ। अनि फेरि आराम गरेर अनि तनाक तुनुक योगा अलि गर्छौँ। अनि त्यहाँबाट एकदम एनर्जी लिएर अनि खाजा खान्छ।
अहिले त्यति नै।
ल, त्यतिखेर खाजा अलिक फरक हुन्छ।